नमस्कार, स्टार स्पेशलमा स्वागत छ। म अर्जुन नेपाल। हामी आजको कार्यक्रम स्टार स्पेशलमा अहिले पछिल्लो समय मुलुकमा देखिएको यो राजनैतिक अस्थिरता सँगसँगै सरकारले आगामी फागुन 21 को लागि चुनावको मिति घोषणा गरिसकेपछि त्यसको तयारीमा जुटिरहँदा केही राजनीतिक दलका नेताहरू भने झुटको खेती गर्दैछ सरकार भनेर निर्वाचनलाई सङ्केत गर्दैछन्, निर्वाचनप्रति कटाक्ष गर्दैछन्। र केहीको भनाइ यस्तो पनि छ, जस्तै जेनजी युवाहरू जसले यो आन्दोलनपछि निकै नै उत्साहित भएर अहिले फेरि उनीहरू दल दर्ताको प्रक्रियामा पनि छन्, दल घोषणा गर्दैछन् र आफ्नो बटम लाइन यदि पुरा भएन भने निर्वाचनमा हामी जान सक्दैनौँ पनि भन्दैछन्। यसका बीचमा अब युवाहरूले यो एउटा अवसरको रूपमा लिनुपर्ने बेला विभिन्न राजनैतिक दलका विभिन्न पार्टीका युवाहरूले यो अवसरलाई कसरी लिन्छन्, हामी आजको कार्यक्रम स्टार स्पेशलमा यसैसँग केन्द्रित भएर संवाद गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ नेपाल विद्यार्थी सङ्घका केन्द्रीय सदस्य र उहाँ एक किसिमले जेनजी पनि हुनुहुन्छ, किनभने युवा पनि हुनुहुन्छ र उहाँले अबको यो देशलाई अगाडि बढाउनको लागि सुख समृद्धिका साथ यो देशलाई साँच्चीकै जति पनि युवाहरू अहिले वैदेशिक यात्रामा बाध्य भएर गएका छन् उनीहरूलाई यहीँ बस्नको लागि कस्तो भूमिका खेल्दै हुनुहुन्छ। हामीसँग हुनुहुन्छ धीरज खत्रीज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, धन्यवाद अर्जुनजी।
कस्तो हुनुहुन्छ?
अब अहिले व्यक्तिगत रूपमा त अहिले ठिकै छ, तर देश चाहिँ अहिले एकदमै अब यो अप्ठ्यारोमा, देशको चाहिँ एकदमै देश चाहिँ अस्वस्थ छ।
अप्ठ्यारोमा छ। हजुर,
त्यो हुँदा देश अस्वस्थ हुँदाखेरि निश्चय नै सबै नै
अब यहाँहरूले खोजे जस्तै एउटा अवसर अहिले मिलिया छ हैन, जेनजी आन्दोलनपछि युवाहरूलाई नेतृत्व गर्ने एउटा अवसर मिलिया छ। अब यो अवसरलाई यहाँले कसरी हेर्नु भएको छ, यहीँबाट सुरु गरौँ।
अब अहिले यो आन्दोलन एउटा पुस्ताको आन्दोलन पछाडि युवा साथीहरूमा एउटा अवसर त सिर्जना भएको छ, तर युवा साथीहरूमा पनि कति यो देशलाई अहिले देशले खोजेको, देशले मागेको अनुसार देशलाई त्यो बाटोमा हिँड्नुलाई कति सक्षम हुनुहुन्छ भन्ने कुरा पनि हो।
हजुर
फेरि उमेरले युवा मात्र भएर भएन, त्यसमा चाहिँ अहिले देशको जस्तो अस्ति एउटा आन्दोलन भयो, आन्दोलनमा केही जेनजी हाम्रा विद्यार्थी भाइ बहिनी साथीहरू हताहत हुनुभयो, उहाँहरूलाई यो कानुनका कुराहरू होइन, यो चाहिँ आन्दोलनका नेतृत्व गर्दाखेरि ख्याल गर्नुपर्ने कुराहरू कति जानकारी थियो, सायद उहाँहरू अलिकति थोरै त्यसमा अलिकति थोरै केही जानकारी थियो भने धेरै ठुलो हताहत पनि नहुन सक्थ्यो।
हजुर हजुर हजुर
सरकारबाट जुन रूपमा दमन भयो त्यो निश्चय नै एकदमै दुःखद छ, तर उहाँहरूले नेतृत्व गर्दै गर्दाखेरि उहाँहरूको नेतृत्व कतिको चाहिँ राम्रो वेमा थियो त, राम्रो बाटोमा थियो।
हजुर
आन्दोलन भनेको तोडफोड, आगजनी, सार्वजनिक सम्पत्ति चाहिँ जलाउने कुरा मात्र त त्यसले निकास दिँदैन नि, होइन?
हजुर हजुर
त्यो का जसो मानौँ मैले भन्न खोजेको निषेधाज्ञा कतिको थाहा थियो जेनजी साथीहरूलाई, कर्फ्यूको कुरा बारेमा कति उहाँहरू जानकार हुनुहुन्थ्यो, कर्फ्यू लागे पछाडि त्यसका पनि केही कानुनी कुराहरू होलान् होइन, त्यसलाई कतिको सतर्कता अप्नाउनु पर्ने थियो।
हजुर
आन्दोलन भनेको यत्तिकै जे पनि सबै कुरा चाहिँ म एकैचोटि भइहाल्छ भन्ने पनि होइन, त्यसलाई त एउटा आन्दोलनले त आफ्ना आन्दोलनमा जोडिने साथीहरूलाई पनि जोगाएर आफ्ना मागहरू, आफ्ना एजेन्डाहरूलाई पनि स्थापित गर्नुपर्नेछ।
हजुर हजुर
त्यो कुरामा उहाँहरूले कति ख्याल गर्नुपर्ने भयो भन्ने कुरा हो। र निश्चय नै अहिले यो अबको यो अन्तरिम सरकारले चाहिँ गराउन खोजेको निर्वाचन चाहिँ निर्वाचनमै जानुपर्छ सबैजना पार्टीहरू, दलहरू, र निर्वाचनबाटै देशलाई एउटा स्थायी शान्ति समृद्धिको निकास दिनुपर्छ।
हजुर।
र त्यसमा अहिलेका जेनजी पुस्ताका मागहरू पनि पुरा हुनुपर्छ।
जस्तो अहिलेको यो सरकार बन्यो नि, जसरी बन्यो नि, जस्तै अहिले सरकार बन्यो, अब यो साँच्चीकै यी जेनजीहरूले चाहेको जस्तै सरकार बनेको हो कि अथवा यसमा फेरि बाहिरी चलखेल भएर सरकार बन्यो, यहाँलाई के लाग्छ?
मलाई चाहिँ जेनजी साथीहरूले चाहेको सरकार यो सरकार होइन, यो काहीँ न काहीँबाट कुनै न कुनै कर्नरबाट चलखेल भएकै छ।
हजुर
जस्तो जेनजी साथीहरूको अथवा एउटा पुस्ताको हिजो आन्दोलन केमा थियो? सुशासनमा थियो, भ्रष्टाचार नियन्त्रणमा थियो अथवा भ्रष्टाचार न्यूनीकरणमा थियो।
हजुर
तर एकाएक कुरा कहाँबाट आयो? संसद विघटनसम्म आयो होइन।
हजुर
जुन आन्दोलनमा साथीहरूको हताहत भयो त्यस पछाडि सरकार संसद विघटनको कुरा आयो। संसद, यही संसदलाई नै बाँकी राखेर, यही संसदलाई कायम राखेर जेनजीकै साथीहरूका माग पुरा हुन सक्थेन निश्चय नै। किन भन्दा फेरि हामी फेरि अर्को मध्यावधि निर्वाचनमा जाँदैछौँ, देश अहिले आर्थिक सङ्कटमा, विदेशी ऋणमा चलिरहेको छ। प्रत्येक सधैँभरि एउटा चाहिँ एउटा खाले आन्दोलन भइरहने र मध्यावधि भइरहने नजिर त्यो पनि देशको लागि सुखद हुँदैन।
हजुर
मलाई लाग्छ यो संसद कायम रहेको भए यही संसदबाट जेनजीका मागहरू निश्चय नै एउटा त्यो पुस्ताका साथीहरू र विभिन्न सबै ठुलादेखि साना राजनीतिक दलहरूको एउटा संयुक्त गभर्नर सरकार बन्न सक्थ्यो होला, अथवा तपाईँको त्यसमा चाहिँ उनीहरूका मागहरूको एउटा चाहिँ इमान्दार कार्यान्वयन गर्ने एउटा खालको एउटा चाहिँ कार्यदल अथवा संसदभित्रबाटै एउटा खालको चाहिँ एउटा त्यो कुरालाई प्रवेश पाएर यतिखेर केही सुधारका कुराहरू निश्चय नै हुँदै थिए, हुने सुरु थिए।
हजुर। भनेपछि संसद विघटन अहिले यो ठिक छ यहाँको विचारमा?
संसद विघटन त यो संविधान अनुसारै छैन नि।
हजुर
संसद विघटन कसरी ठिक छ भन्ने त्यही त म भन्दैछु हजुरलाई। संसद विघटनमा जानै पर्ने थिएन, त्यो जेनजीको माग पनि थिएन, आन्दोलनको माग पनि संसद विघटन होइन नि त, हो त।
हजुर हजुर हजुर
आन्दोलनको माग त भ्रष्टाचार न्यूनीकरण, सुशासनको कुराहरू होइन।
हजुर
एउटा अब चाहिँ देशले खोजेको अब देशमै यही स्वरोजगार युवाहरूलाई हाम्रा मान्छेहरू कसरी यो देशलाई चाहिँ समृद्धितिर लाने, कसरी यो देशलाई चाहिँ उन्नति प्रगतितिर लाने थियो नि त। तर त्यो कुरालाई त विषयान्तर गरियो।
हजुर
विषयान्तर कहाँ गएर गरियो? कुनै एउटा सरकारी निकायको चाहिँ प्रमुखले फेसबुकमा लेखिदिने, एउटा कुनामा बसेर त्यस पछाडि भिड त्यतातिर लाग्ने, त्यो खाले कुराले संसद विघटनसम्म गयो।
हजुर
संसद विघटन हुनुपर्ने थिएन। यदि म एउटा जेनजीको त्यो मुभमेन्टको मैले नेतृत्व लिएको थिएँ भने म यो संसद विघटनसम्म पुर्याउन दिन्न थिएँ।
हजुर हजुर हजुर। जस्तै अहिले अब संसद विघटन भइसकेपछि नयाँ सरकार बन्यो नि, यसले एउटा केही सकारात्मक सन्देश त दियो होला नि त। जस्तै नेताहरूलाई, जस्तै कतिपय नेताहरूको अब घरमा अब करोडौँ रुपियाँ छ भनेर खरानी देखाइयो होइन, पैसा कति थियो थाहा छैन होइन, किनभने कतिपय नेताहरू अब केही समयको लागि गुप्तवासै पनि बसे होइन, कि धेरैलाई लागेको थियो अब यी नेताहरू फेरि यी जनता सामु कसरी मुख देखाउलान् जस्तो पनि लागेको थियो। तर अहिले फेरि बिस्तारै बिस्तारै अब उनीहरूको नै एउटा दबाब, उनीहरूको नै दबदबा, त्यो शैली फेरि देखिन थाल्यो।
है यो सरकार बने पछाडि सकारात्मक कुराहरू जस्तो कि सरकारले निष्पक्ष रूपमा छानबिन समिति एउटा बनाउनु पर्यो।
हजुर
कसैलाई दोषी करार गर्न जबरजस्ती प्रतिशोधको आधारमा दोषी करार गर्न पनि मिलेन।
मिलेन।
एउटा देशको कानुन न्यायलाई टेकेर निष्पक्ष ढङ्गले त्यसलाई चाहिँ त्यो कुरालाई कार्यान्वयन गर्नु पर्यो।
हजुर हजुर
जो जो जसैले पनि दोष गल्ती गरेको छ, त्यो भ्रष्टाचारको विषयमा होस्, हरेक क्षेत्रमा होस्, गल्ती गरेको छ भने त्यसलाई कानुन अनुसार सजाय हुनु पर्यो।
हजुर
आज गल्ती गरेको छ त्यसले तर घर चलाइहाल्ने त्यो पनि कानुनी कुरा, त्यो हामीले खोजेको कानुन अथवा हामीले खोजेको न्याय त्यस्तो होइन।
हजुर
कसैले चाहिँ बदमासी गरेको छ त्यसलाई भौतिक आक्रमण गरिहाल्ने, त्यो पनि एउटा न्यायसँग देखिँदैन।
हजुर
त्यसलाई त एउटा त्यही त किन चाहियो त संविधान कानुन भन्दा त कसैले गलत गरेको छ भने त्यसलाई दण्डित गर्ने एउटा चाहिँ निकाय हामीले अप्नाएको छौँ नि त, त्यो कुरालाई नै हामीले नमान्ने हो भने त कुरै सक्यो होइन।
हजुर
अर्को कुरा जस्तो सरकारले हिजो सम्मानित प्रधानमन्त्रीज्यूले हिजोका दिनमा चाहिँ उहाँ प्रधानमन्त्री हुनुभन्दा अगाडि नै म प्रधानमन्त्री भएँ भने चाहिँ म 5 मिनटमा सबैजना घारकहरू भ्रष्टाचारीहरूलाई समाइहाल्छु। आज त एक महिना भइसक्यो, कतिवटा चाहिँ भ्रष्टाचार गरेका मान्छेहरूको फाइल अगाडि बढ्यो, कारवाही प्रक्रिया अगाडि बढ्यो।
हजुर
कतिजना चाहिँ जो जो मान्छे जो एकजना यो राजनीतिक नेतृत्वलाई मात्र देखिएका छौँ हामीले, राजनीतिक नेतृत्व पनि त्यो क्षेत्रमा सम्बद्ध होला, तर त्योभन्दा पछाडि चाहिँ हाम्रो देशको कर्मचारी निकाय कतिको पारदर्शी छ होइन, हाम्रा देशका चाहिँ विभिन्न अड्डा अदालतदेखिका न्यायिक क्षेत्रका मान्छेहरू कति पारदर्शी छन्, ती सबैलाई छानबिन गर्न जरुरी छ।
हजुर हजुर हजुर
र मुख्यतः हाम्रो चाहिँ पार्टीका नेताहरूले पनि संसदबाट उठाइराख्नु भएको विषय थियो पहिला पनि। 46 सालभन्दा पछाडि र यो जेनजी पुस्ताले माग गरेको एउटा एकदमै सान्दर्भिक राम्रो कुरा चाहिँ 46 सालभन्दा पछाडिका चाहिँ सार्वजनिक पदमा र उच्च पदमा ओहदामा बसेका राजनीतिक नेतृत्व कर्मचारी सबैलाई एकदमै पारदर्शी ढङ्गले छानबिन गरौँ र कसले गल्ती गरेको छ त्यो दोषीलाई सबैलाई कारवाही गरौँ भन्ने कुरा त्यो त हाम्रा नेताहरूले पनि हाम्रो चाहिँ पार्टीको महामन्त्रीज्यूहरूले उठाउनु भएको थियो होइन।
हजुर। जस्तो सरकारले सुरु गरेका छन् दुईजना पूर्व प्रधानमन्त्री र केही मन्त्रीहरू लगायतका व्यक्तिको सम्पत्ति शुद्धिकरण गर्ने भनेर त्यो एउटा सुरुवात गरेका छ। अब यो सम्भव होला, कसरी गर्छन् अब यो?
अब छानबिन गर्ने कुरा त के नराम्रो कुरा हो, छानबिन गर्दा राम्रो हो नि। उहाँहरू चाहिँ छानबिनबाट चाहिँ एउटा चाहिँ क्लियर हुनुभयो अथवा उहाँहरू निर्दोष हुनुहुँदो भने
प्रमाण केही भेटिएन भन्ने कुरा पनि आइरहेछ।
त्यो त कानुनले त खोज्ने प्रमाणै हो नि, होइन र? छानबिन निकायले खोज्ने त। आजै कसैले चित्त नबुझेको घरमा यसको घरमा चाहिँ यति थियो अरे, यस्तो थियो अरे, सुनको हात्ती थियो अरे।
बडो गजबको कुरा के भयो भने नि, जस्तै जेनजी आन्दोलनकै क्रममा जस्तै आग लागेको कुरा गर्दा जस्तै देउबाको घरबाट करोडौँ अरबौँ रुपियाँ थियो भनेर भनियो होइन, अहिले प्रमाण भेटिएन भन्न थालियो। प्रचण्डको घरमा रकम अरबौँ थियो, कति थियो भनेर भनियो होइन, अहिले प्रमाण भेटिएन भन्न थालियो फेरि।
अब प्रमाणै नभेट्दा त कसरी त हजुरको चाहिँ थियो अरेको भरमा त मान्छेलाई दोषी करार गर्न मिलेन।
हजुर हजुर
हामी त्यो निकायमा त्यो सम्बन्ध पनि होइन, हामीले त्यसले पनि एउटा निकाय बनाएका छौँ हामीले। तर अब के हो भन्दा एउटा देशको अब एउटा तपाईँ हामी नै, अब मैले एकदमै यो कुरा मैले यहाँ बोल्दै गर्दा कतिले चाहिँ होइन यसले अलि यो चाहिँ एउटा फेस सेभिङ गर्न खोजे पनि भन्ने त्यो कुरा होइन। फेरि एउटा सामान्य घर परिवार चलाउनलाई त अलिअलि क्यास पैसा घरमा राखिन्छ भने अब देशको अब चाहिँ एउटा खालको पार्टी चलाउने अथवा मान्छे अब नेताहरू उहाँहरू केही पार्टीका चाहिँ यो लेभी उठेका पैसाहरू पनि हुन सक्छन्, केही हुन सक्छन्, ती कुराहरू हुन सक्छ।
हजुर हजुर।
तर जुन अस्वाभाविक रूपमा भनिएको छ यदि हो भने त उहाँहरूलाई पनि छानबिन गर्नुपर्छ, होइन?
भनेपछि जेनजीहरूले एउटा गल्ती गरे है, जस्तै घर जलाउनुको सट्टा बरु त्यो पैसा यदि बाहिर ल्याइदिएको भए होइन, जलाउनुको सट्टा होइन, जस्तै राष्ट्रको ढुकुटीमा जान्थ्यो नि त, त्यो गरिदिएको भए।
हजुर, हो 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 हो, निश्चय नै हो। त्यो पैसालाई हो, त्यसलाई त्यो राष्ट्रियकरण हुन्थ्यो होइन।
हजुर,
अचल सम्पत्तिहरू के थियो, चल सम्पत्तिहरू त्यो त अहिले त भ्रम सिर्जना हुँदैन थियो, भ्रम सिर्जना हुँदैन थियो, अहिले भ्रम छैन भयो नि त होइन।
अहिले एआईले बनायो अथवा विभिन्न खालका कुराहरू बाहिर आएको छ नि, त्यो आउँदैन थियो। हजुर, भ्रम सिर्जना हुँदैन थियो। हजुर
किन भन्दा उहाँहरूले त्यसलाई चाहिँ सबै समेटेर, मैले अहिले भने आन्दोलनकारीहरू कति राजनीतिक चेत भएकोहरू हुनुहुन्थ्यो, त्यो कुराले पनि आउने परिणाममा त्यसले चाहिँ त्यो सुखद परिणाम कति आउँछ भन्ने कुरा पनि त्यहाँबाट थाहा हुन्छ।
हजुर
यो आन्दोलन मेरो विचारमा एउटा पुस्ताको माग थियो, असाध्यै राम्रो माग, सान्दर्भिक माग थियो, तर त्यसलाई विषयान्तरण गरियो, घुसपेट गरियो, प्रतिशोध साधियो होइन। सिंहदरबार त्यत्रो चाहिँ हाम्रो पुर्खाहरूले यत्रो एसिया, साउथ एसियाभरिको एउटा दरबारको रूपमा एउटा चाहिँ यत्रो राष्ट्रिय धरोहर सम्पत्ति, सर्वोच्च अदालत, एउटा हामीले चाहिँ एउटा सबैले न्याय पाउने एउटा सर्वोच्च निकाय, तीमाथि आग लागि जे गरियो ती कुराहरू त एकदमै दुःखद, ती एकदमै खेदजनक, ती सबै कुराहरूले एकदम दण्डित हुनुपर्ने कुराहरू छन्। यसलाई गृहमन्त्रीज्यूले एउटा स्टेटमेन्ट दिनुभयो अस्ति भर्खर, यो नयाँ सरकारले चाहिँ होइन छानबिन आयोग बनेको छ, छानबिन समितिले नै चाहिँ दोषीहरूलाई दण्डित गर्छ, हामीले होइन भनेर जे जे हिजो प्रत्यक्ष रूपमा उपस्थित भएका प्रमाण भेटेकालाई पनि छुटाउने काम गरियो। त्यो निश्चय नै त्यो एकदमै यो चाहिँ निष्पक्ष छैन, त्यो कुनै पक्षपातपूर्ण छ त्यो कुरा।
हजुर
त्यसलाई चाहिँ जो सार्वजनिक सम्पत्ति जलाउन उक्साउनेहरू, जलाउनेहरू, हिजोका दिनमा अहिले तपाईँले भन्नुभएको सत्तामा बसेर गलत पटक पटक गर्नेहरू, त्यो गलत गर्न गराउनेहरू, त्यसको जो कोही पनि कानुनले तिनीहरूलाई कहीँ पनि छोड्नुहुन्न।
हजुर
त्यो चाहिँ जेनजीको मात्र, जेनजी त्यो म त्यो पुस्ताको एउटा खालको चाहिँ युवा भएको कारणले पनि र नेपाल विद्यार्थी सङ्घको नेविसङ्घको अस्तिको हाम्रो बैठकले पनि, केन्द्रीय समितिको बैठकले पनि दण्डित गर्ने, गलत गर्नेहरू सबैजना दण्डित हुनुपर्छ। त्यो हामीले त्यो प्रष्ट रूपमा त्यो माग चाहिँ उठाएका छौँ, त्यो हामीले निर्णय पनि गरेका छौँ।
हजुर।
र हिजो अस्ति वर्ष हामीले देशैभरि सिडिओ जिल्ला प्रशासन कार्यालयहरूमा चाहिँ जो मान्छेहरू यो सार्वजनिक सम्पत्ति, व्यक्तिको निजी सम्पत्ति, विभिन्न चाहिँ औद्योगिक घरानाहरूमाथि चाहिँ लुटपाट आगजानी गर्नेहरूलाई पनि कारवाहीको दायरामा ल्याउनुपर्छ भनेर हामीले कुरा उठाएका छौँ। त्यो अनुसार सरकार गएन भने फेरि यो आउने कुरा, यो अब आउने हुने निर्वाचन, अब चाहिँ हुने यो चाहिँ जति संविधान कार्यलाई चाहिँ अझ स्थिरता दिने विषयमा, देशलाई शान्तिलाई स्थिरता दिने विषयमा अझै यो सरकारले चाहिँ संयमता अपनाएर निष्पक्ष ढङ्गले अगाडि जानुपर्छ।
भनेपछि अब फागुन 21 गतेको जुन निर्वाचनको तयारी सरकारले गरेको छ त्यसमा तपाईँहरूको साथ रहन्छ होइन, युवाहरूको साथ रहन्छ।
हाम्रो साथ रहन्छ, हाम्रो त अस्ति हाम्रो युवाहरूको सङ्गठनको सबैको हाम्रो साथ रहन्छ।
हजुर, निर्वाचन हुने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ?
सरकारले निष्पक्ष एकदमै संयम तरिकाले जिम्मेवार ढङ्गले सरकार अगाडि बढेन भने
किन विभिन्न दलहरूले अब भन्न पनि थालिसकेका छन् फेरि होइन, यो अब निष्पक्ष निर्वाचन हुन सक्दैन।
हो हो
अर्को एउटा महत्त्वपूर्ण कुरा के छ भने जस्तै अस्ति जेनजी आन्दोलनकै बेलामा जति पनि कैदीहरू बाहिर निस्के नि ती सबै भित्र पसेका छैनन् होइन, जति पनि हतियारहरू हरायो त्यो सबै भित्र आइसकेको छैन।
हो हजुर हो त, हतियार हो त, हो हजुर
यो अवस्थामा किनभने यो आन्दोलनप्रति नै एउटा शङ्का गर्नुपर्ने वातावरण सिर्जना भएको छ, यहाँलाई के लाग्छ?
हो। नेपाल प्रहरीका हतियारहरू कुनै एउटा कसले कहाँ लगेर राखेको छ त्यो पनि अब त्यो खोज्ने जिम्मा कसको भन्दा सरकारको।
हजुर हजुर
हिजो पो चाहिँ केपी ओली शेरबहादुर देउवालाई दोष दिन सजिलो थियो त, काङ्ग्रेस एमाले दोष दिन सजिलो थियो, सरकार उनीहरूको थियो भन्न सजिलो थियो।
हजुर
आज त सरकार त जेनजीहरूकै अगुवाईमा बनेको सरकार छ। अब उहाँहरू जवाफदेही बन्नु पऱ्यो नि त, ती हतियारहरू कहाँ छन्? जनतालाई एकदमै शान्तिको चाहिँ प्रत्याभूति दिलाउने कि नदिलाउने, सुरक्षाको प्रत्याभूति दिलाउने कि नदिलाउने, निर्वाचन निष्पक्ष ढङ्गले कसरी जान सक्छ, निर्वाचनमा गएका दलहरूदेखि लिएर सबै यावत मान्छेहरूले सुरक्षा प्रत्याभूति पाउने कि नपाउने, यो आधारमा निर्वाचन अगाडि बढ्ला जस्तो लाग्छ मलाई। यदि सरकारले यो सुरक्षाकै प्रत्याभूति दिलाउन सकेन भने निर्वाचन हुने कुरा एकदमै त्यो गाह्रो कुरा हो।
जस्तै अब तपाईँहरू जस्ता युवाहरू हुनुहुन्छ नि, अब तपाईँहरूले त एउटा यस्तो पहल पनि त गर्नु पर्ला नि त। जस्तै अब किनभने अब निर्वाचनको नजिकमा पनि छौँ हामी होइन, अब नेतृत्व लिने पनि कुरा छ र अर्को कुरो निर्वाचन गराउनको लागि साँच्चैकै निर्वाचन हुनुपर्छ भन्ने यदि यहाँहरूको माग हो अथवा भनौँ यहाँहरूको चाहना हो भने त अब ती कुराहरूमा सरकारलाई घचघच्याउनको लागि त एउटा कुनै योजना त यहाँहरूले बनाउनु भएको छ होला नि।
हामीले भनेका छौँ निर्वाचन यदि सरकारलाई निर्वाचन गराउने कुरामा हामीले सहयोग गर्ने कुरा, हामीले आफ्नो ठाउँबाट जे सहयोग गर्न सकिन्छ त्यो कुरामा इमान्दार सहयोग गर्ने हो। तर यदि निर्वाचन निष्पक्ष ढङ्गले गराउने प्रत्याभूति त्यो जिम्मेवारी त कसको हो भन्दा सरकारकै हो नि त, होइन?
हजुर।
जस्तो हामीले चाहिँ घचघच्याउने कुरा हिजो अस्ति भर्खर नेविसङ्घको हाम्रो देशैभरि जिल्ला प्रशासन कार्यालयहरूमा हराएका हतियार सम्बन्धी लुटपाट गरिएको विभिन्न यी चाहिँ आगजनीमा समावेश भएका मान्छेहरू, लुटपाटमा संलग्न भएका मान्छेहरू सबैलाई यो सुरक्षा निकायमा माथि आक्रमण गर्नेहरू, जुन 24 गतेको घटना, फेरि यसलाई यो 23 र यो जेनजी आन्दोलन 23 गते र 24 गतेको घटनालाई एकै ठाउँ राखेर हामीले विश्लेषण गर्न थाल्यौँ भने चाहिँ यो चाहिँ अलिक अन्यायपूर्ण हुन्छ।
हजुर।
23 गते सरकारी पक्षको जुन सरकार पक्षको ठुलो गल्ती छ, त्यसमा पनि छानबिन हुनुपर्छ।
हजुर।
हामीले त त्यो कुरा पनि उठाएका छौँ। हाम्रै पार्टी सत्तामा भए पनि त्यहाँ तहगत रूपमा मेरो विचारमा कर्फ्यू भन्ने, निषेधाज्ञा भन्नेमा सरकारले आदेशै दिइराख्नु पर्दैन, गोली हान्ने भन्ने जस्तो लाग्छ मलाई।
हजुर।
सुरक्षा ऐन यो चाहिँ जिल्ला प्रशासन स्थानीय सुरक्षा प्रशासन ऐन यो 2028 अन्तर्गतको यो कर्फ्यू र निषेधाज्ञाको कुरामा गृह मन्त्रालय अथवा प्रधानमन्त्री कार्यालयबाट डाइरेक्ट दमन गर भन्ने कुरा चाहिँ त्यहाँ त्योसम्म आदेश आउनु पर्ला जस्तो लाग्दैन मलाई, कर्फ्यू नै लागेको घटना कडीमा।
हजुर। हजुर।
तर पनि उहाँहरू पनि केही न केही कुरामा उहाँहरू समावेश हुनुहुन्छ भने सरकार पक्ष पनि त्यसको जवाफदेही हुनुपर्छ।
हजुर।
तत्कालीन सरकार, त्यो प्रधानमन्त्री होस्, त्यो गृहमन्त्री होस्, जोसुकै होस्। तर 24 गतेको घटनामा जुन यत्र हाम्रा राष्ट्रिय सम्पत्तिहरू, निजी क्षेत्रका चाहिँ उद्योग कल कारखानाहरू, एउटा चाहिँ भुइँयाको भरमा विभिन्न चाहिँ नगरपालिकाका चाहिँ कार्यालयहरू, स्थानीय चाहिँ सरकारका कार्यालयहरू, यी यावत कुराहरू, सर्वोच्च अदालत, नेपाल प्रहरीका चाहिँ चौकीहरू अथवा सुरक्षा निकायका चाहिँ कार्यालयहरू सबै तोडफोड आगजनीमा जो जो संलग्न छन् तिनलाई यो निजी सम्पत्ति, सार्वजनिक सम्पत्तिमाथि आक्रमण गर्नेहरूलाई र यो हतियार लुटपाट गरेर लानेहरूलाई कारबाहीको दायरामा ल्याउन सकिएन भने यो निर्वाचन हुने कुरा मलाई चाहिँ सम्भव छैन।
निर्वाचन हुने सम्भव छैन। जस्तै त्यति बेला जस्तै एउटा तपाईँलाई लागेको नि, जस्तै नेपाली सेनाको भूमिका यहाँलाई कस्तो लाग्यो? जस्तै नेपाली सेनाले जुन भूमिका निभाउनु पर्ने थियो त्यति बेला त्यो कतै ननिभाएको हो कि होइन? धेरै यसमा प्रश्न टीका टिप्पणी पनि भइराखेको छ।
हो, नेपाली सेनाको विषयमा टिप्पणी एकदमै पहिला जति जनताले अथवा जति नागरिकहरूले हामीसँग नेपाली सेना चाहिँ एकदमै निष्पक्ष छ भन्ने जुन एउटा खालको थियो उहाँहरू कन्भिन्स हुनुहुन्थ्यो, त्यो कुरा अलिकति थोरै घट्यो जस्तो लाग्छ।
हजुर।
तर त्यो हामीले नबुझेको पनि हुनसक्छ। कतिपय कानुनी जटिलताहरू नि, सेनाले त कानुन हेर्ने हो, कानुनी कुरा सिस्टमको कुरा हेर्ने हो, होइन? अब कानुनी जटिलताका आधारमा नि उहाँहरूले जतिखेर जे जस्तो निश्चय नै अलिकति सिंहदरबार र सर्वोच्च अदालत यस्ता ठुला चाहिँ संस्थाहरूमा सेनाले चाहिँ तत्काल सुरक्षा दिन सक्थ्यो आपतकालीन अवस्थामा भन्ने पनि छ, होइन? अब यसले सेनाले क्लियरिफाई गर्न खोजेकै छ। अहिले हिजो अस्ति पनि मैले स्टेटमेन्ट पत्रकार सम्मेलन गरिरहेको देखेका थिएँ।
हजुर।
उहाँहरूले चाहिँ हामीले रोक्न खोज्दा पनि आन्दोलनकारीहरूले चाहिँ अझ मान्छे अझ धेरै सङ्ख्यामा हामीले रोक्न खोज्दै गर्दाखेरि हताहत हुने डरले हामीले मानवीय क्षति नहोस् भनेर हामीले त्यो कुराहरू गर्न सकेनौँ भन्नुभएको छ। तैपनि के चाहिँ हो भन्दा एउटा खालको सुरक्षा निकायहरू एउटाबाट जुन जतिखेर मान्छेले त्यो सुरक्षा निकायमा आशा गर्छ, भर पर्छ, उहाँहरूले अलिकति तत्कालीन अवस्थामा केही नियन्त्रण गर्न खोज्नुभएको भए अलिकति नियन्त्रण त पक्कै हुन्थ्यो।
हजुर।
त्यो कुरामा अलिकति थोरै क्वेसन उठेको छ।
हजुर।
त्यो उहाँ समयले अब उहाँहरूको इन्टेन्सन के हो त्यो कुरा प्रुभ गर्ला।
अब धेरैले त यो पनि आशंका गरेका थिए, जस्तै अब राज संस्था आउँछ है, राजा आउँछ, अझै पनि त्यो केहीमा अझै पनि त्यो आशा छ। अब यो पर्वपछि छठपछि अझै पनि नेपालमा अस्थिरता आउँदैन र चुनाव भएन भने त झन् त्यसले अस्थिरता निम्त्याउने नै भयो होइन। राज संस्था आउन सक्ने सम्भावना यहाँलाई के लाग्छ, के देख्नुहुन्छ?
होइन, यो संविधान रहन्जेल त त्यो खाले कुनै पनि बाटो म देख्दिनँ होइन।
हजुर
अब किन भन्दा आन्दोलनबाटै पनि हिजो पनि एउटा बिचमा सरकार नभएको एउटा खालको स्थिति थियो, बिचमा भ्याकुमको अवस्था थियो।
हजुर
अब अलिकति चलखेल हुने अवस्था त्यस्तै त्यस्तै अवस्थाहरू हुन्, तैपनि यो संविधान त मरिसकेको थिएन नि त होइन।
हजुर
राष्ट्रपति कार्यालय, राष्ट्रपतिज्यूले चाहिँ आफ्नो राष्ट्रपतिज्यू पनि लामो समय राजनीति गरेर एकदमै ठुलो अनुभवी पात्र हुनुहुन्थ्यो। उहाँलाई एकदमै उहाँलाई म यो कार्यक्रम मार्फत एकदमै उहाँलाई thanks पनि दिन चाहन्छु। उहाँले जसरी जिम्मेवार ढङ्गले सबैलाई समेटेर यो संविधानलाई पनि मर्न नदिकन र भएका उपलब्धिहरूलाई पनि रक्षा गर्ने हिसाबले हिजो हाम्रो लामो समय राजनीतिक सङ्घर्षबाट आएका उपलब्धिहरूलाई पनि एकदमै संस्थागत गर्ने हिसाबले उहाँले चाहिँ जसरी संयम भएर यसलाई ह्यान्डल गर्नुभयो र यसलाई चाहिँ एउटा निकास दिनुभयो, त्यो कुराले उहाँलाई एकदमै त्यो कुरा म हृदयदेखि नमन गर्छु।
हजुर।
उहाँहरू जस्तो एकदमै जिम्मेवार व्यक्ति भएकोहरूको कारणले पनि मलाई लाग्छ त्यो आउने कुरा एकदमै अब गाह्रो थियो। किन भन्दा हिजो एउटा संस्था हामी फेरि नेपाललाई चाहिँ एउटा प्रयोग गर्ने मात्र, हिजो त्यही कुरा ठिक थियो, आज यो कुरा गलत भयो, हिजो त्यो कुरा गलत थियो, आज यो कुरा ठिक भयो, त्यो खाले कुरामा हामी गयौँ भने हाम्रा चाहिँ यत्रो चाहिँ विश्व राजनीति एउटा खालको चाहिँ एउटा टेक्नोलोजी तरिकाले अहिले चाहिँ अगाडि बढेको छ, एउटा संसारै एउटा चाहिँ सानो घेराभित्र बसेको छ अहिले यो प्राविधिक टेक्निकल कुराहरूले गर्दा हामी त्यो ठाउँमा जानुपर्ने अवस्था, हामी फेरि राजनीतिक कुरा एउटा यो व्यवस्थाले चाहिँ देशलाई अगाडि बढाउँछ कि हामी 5-5 वर्ष 10-10 वर्षमा टेस्ट गर्दै गयौँ भने हामी यही यस्तै यस्तैमा रुमली राख्ने हो हाम्रो
किनभने अहिलेको यो पछिल्लो परिस्थितिले नि दुई दिनमा अब यो काया पलट नै भइदियो होइन, एउटा ऐतिहासिक जेनजी आन्दोलन भनेर भनियो, किनभने दुई दिनमा सोच्दै नसोचेको कुरा भयो।
हो।
त्यसैले भोलि अब राजा आउँदै आउँदैनन् भन्न पनि नसकिने स्थिति यो देशमा छ। र अहिले पछिल्लो समय नेपाल प्रहरीको मनोबल अलिक गिरेको हो कि जस्तो पनि देखिन्छ र नेपाली सेना अलिकति उत्साहित, नेपाल प्रहरीको मनोबल अलिकति गिरेको जस्तो त्यस्तो पनि मलाई लाग्छ। तपाईँलाई कस्तो लाग्छ?
होइन, निश्चय नै जसरी नेपाल प्रहरीमा माथि जसरी अब त्यो 23 गतेको इन्सिडेन्ट त्यो एक दुईजना दोषी होलान्, त्यो नेपाल प्रहरीको आइजिपीले पनि निर्देशन अथवा त्यो यहाँको निकायको प्रमुख मान्छेहरूले अब टाउकैमा गोली हान्यो होइन, जसरी विद्यार्थीहरूमाथि त्यो घटना त निष्पक्ष रूपमा छानबिन हुनु पर्यो भने हामीले बोलिरहेका छौँ।
हजुर हजुर
त्यहाँ कुनै प्रहरीका केही अफिसरहरूको पनि इन्भल्भमेन्ट हुनै सक्ला, त्यो उहाँहरूको पनि दोषी हो, कानुन सम्मत छैन भने उहाँहरू पनि त्यो कारबाहीको निकायमा आउनुपर्छ। तर सिङ्गो प्रहरी सङ्गठन त्यसलाई दोषी करार गर्न थालियो, त्यो चाहिँ एकदमै खतमै हो, त्यसले गलत गरेको हो भन्न थालियो भने त्यो चाहिँ एकदमै न्यायसँग देखिँदैन। किनभने हामीलाई त सुरक्षा निकायहरू भनेको त प्राकृतिक विपत्ति यस्ता चाहिँ भोलि कानुन यो चाहिँ विभिन्न यी चाहिँ अपराधजन्य कुराहरूलाई न्यूनीकरण गर्ने एउटा अथवा हामीसँग प्रहरी छ भन्ने अथवा हामीसँग सुरक्षा छ भन्ने त्यो कुरा उहाँहरूको मनोबल गिराउन खोज्यौँ भने, मनोबल गिरायौँ भनेदेखि त निश्चय नै असुरक्षा हामीले जनताले कसरी चाहिँ कसले अब तपाईँ हामीले गर्दा सुरक्षा दिने कुरा भएन होइन भनेको कसले त्यो जुन शान्ति सुरक्षा कायम गर्ने कार्यान्वयन गर्ने निकाय नै मनोबल घटायौँ भने हामीले कसरी शान्ति सुरक्षा कायम गर्न सक्छौँ होइन।
हजुर
त्यो कुरा अस्ति बाढी पहिरो आयो त्यत्रो, मैले एकजना चाहिँ प्रहरीको नेपाल प्रहरीको अफिसरको एउटा लेखेको थिएँ मैले, के उहाँले लेख्नु भएको एउटा हेरेको थिएँ क्याप्सन सानो, नागरिकहरूले हिजो प्रहरीलाई एउटा आन्दोलनमा खोलामा चोपल्दै निकाल्न खोज्नुभयो, तर आज प्रहरीले चाहिँ बाढी पहिरोमा अप्ठ्यारो परेका चाहिँ नागरिकहरूलाई आफ्नो ज्यान चाहिँ दाउमा राखेर।
नागरिकको सुरक्षा गरिराखेको छ। भनेपछि अब यदि निर्वाचन अब भएन भने अराजकता निम्तिन्छ भनेर विभिन्न दलका नेताहरूले अब त्यो एउटा चेतावनी जस्तो भाषामा बोलिरहेको पाइन्छ एकातिर, अर्कोतिर निर्वाचन भनेको झुटको खेती हो भनेर पनि नेताहरूले भनिराखेका छन्। अब यो समयमा के साँच्चीकै अब मुलुक अझै अराजकतातिर उन्मुख हुन खोजिरहेको त होइन?
अब राजनीतिक अब कोही कोही कसैसँग प्रतिशोध साध्ने हिसाबले हामीले अहिले गरेका उपलब्धिहरूलाई रक्षा नगर्ने हो भने जसले जे बोल्दा पनि भयो, होइन भने यतिखेर हिजोका दिनमा सत्तामा बस्नेहरूले पनि काहीँ न काहीँ हाम्रो कमी कमजोरी भएर नै यो खाले परिस्थिति आयो भनेर मनन गर्न सक्नुपर्छ होइन।
हजुर।
र आज सत्तामा बस्नेले पनि एकदमै जिम्मेवार ढङ्गले हिजोका उपलब्धिलाई पनि रक्षा गर्ने र अब पनि थप नयाँ चाहिँ यो संविधानलाई चाहिँ एकदमै स्थिरता दिने अथवा यो संविधानलाई कार्यान्वयन गर्ने हिसाबले निर्वाचनलाई चाहिँ निष्पक्ष ढङ्गले गराउनु जरुरी छ। यदि निर्वाचन भएन भने देश झन् अन्यलतातर्फ जान्छ र कि अब चाहिँ न्यायालयले एउटा खालको भूमिका, न्यायालयले गर्ने एउटा ठाउँ छ। यो संविधान अनुसार, यो कानुन अनुसार यो संसद विघटन, यो मन्त्री परिषद बनेन भन्ने नै केही कानुनविदहरूको पनि कुरा छ।
हजुर।
तर यदि त्यो हुँदा पनि न्यायालयले कुन ढङ्गले अब रिटहरू यो अहिले चाहिँ यो सम्बन्धी यो संसद पुनर्स्थापना, यो सरकार चाहिँ अवैधानिक हो भन्ने हिसाबले जेनजी पुस्ताकै अधिवक्ता साथीहरूले चाहिँ रिट हाल्नुभएको छ, त्यहाँबाट पनि के कुरा आउँछ हैन।
हजुर। संसद पुनर्स्थापना हुने सम्भावना कति देख्नुहुन्छ त? के छ?
अब हिजोको नजिर अनुसार त भएकै छ नि हैन। संसद विघटन त हिजो केपी ओलीले पनि त गर्नुभएको नि हो, त्यो त अझ संसदबाट बनेको प्रधानमन्त्रीले मन्त्री परिषदको सिफारिस गर्नुभएको उहाँले हैन।
हुन सक्छ, हुन सक्छ। हजुर हजुर।
तर आज त न संसदबाट बनेको प्रधानमन्त्रीले संसद विघटन चाहिँ सिफारिस गर्नुभएको छ राष्ट्रपति कार्यालय मार्फत। यो त विषम परिस्थिति,
एउटा गजबको कुरा नि, जस्तै यत्रो जेनजी आन्दोलन भयो, युवाहरूले नेतृत्व लिनुपर्छ भने, तर प्रधानमन्त्री चाहिँ उनीहरूले जेनजीबाट बनाउन सकेन,
मलाई पनि यो चाहिँ अलिकति शङ्कास्पद नै छ हैन।
किनभने 70 वर्ष क्रस गरिसकेको व्यक्तिलाई प्रधानमन्त्री नियुक्त गरियो।
उहाँ यो चाहिँ काहीँ न काहीँबाट परिचालित हो कि घुसपेट पनि भयो त्यसमा।
हजुर
जेनजीहरूले जुन ढङ्गले सोचेर यो चाहिँ यो एउटा पुस्ताले एउटा मुभमेन्ट चलायो अथवा यो ऊहरू आन्दोलन गर्यो अथवा त्यसको चाहिँ एउटा खालको सफलता नजिक पनि पुग्यो, तर त्यसलाई एउटा खालको हाइज्याकिङ कहीँबाट भयो, आन्दोलन नै हाइज्याक भयो भन्ने विषय चाहिँ मलाई पनि लाग्छ। जस्तो बालेनको कुरा आउँछ होइन, बालेन त यो सरकार यो संविधान अन्तर्गत रहेका, यो सरकार अन्तर्गत रहेका एउटा स्थानीय प्रमुख हुने त, उनीले संसद विघटन जरुरी भनेर जसरी उहाँले गर्नुभयो, के आधारमा गर्नुभयो?
हजुर हजुर
जेनजीको माग संसद विघटन थियो त, उहाँले के भन्नुभयो?
हजुर।
जेनजी अब चाहिँ यो संसद विघटन गरेर प्रधान सेनापतिसँग हामी वार्ता बस्ने, डाइरेक्ट कस्तो भाषा छ हेर्नु होइन। अब हाम्रो चाहिँ समाज त्यही कुरामा ओहो भनेर लाग्छ फेरि, भने राजनीतिक चेतना युवाहरूसँग कति छ भन्ने कुरा हो। पहिला
जेनजीहरूले पनि भनेका छन् फेरि अब हाम्रो बटम लाइन यदि पुरा भएन भने हामी निर्वाचनमा जाँदैनौँ। यसको अर्थ उनीहरूको बटम लाइन पुरा हुने सम्भावना धेरै कम छ।
बटम लाइन त अब यो संविधानलाई रक्षा गरेर जाने कि यो संविधानलाई नमानेर जाने भन्ने कुरा हो होइन।
हजुर
यो संविधानलाई गिजो लिएर आफू चाहिँ राजनीतिक कुरा विभिन्न कसैले एउटा पर्दा पछाडि बसेर कसैले फाइदा लिनु खोजेको छ भने जेनजी साथीहरू पनि त्यसको प्रयोगको शिकार बन्नुभयो।
हजुर हजुर
उहाँहरूका उपलब्धिहरू रक्षा पनि हुँदैनन्, उहाँहरूले गरेका कुराहरू पुरा पनि हुँदैनन्।
हजुर
होइन भने यो चाहिँ संविधानलाई रक्षा गर्दै निर्वाचनमा भाग लिएर निर्वाचन गराएर निर्वाचनबाट नयाँ संसद आउला, नयाँ संसदबाट उहाँलाई सबैजना निर्वाचन भाग लिनेहरूले आफ्नो कार्यक्रममा आफ्नो एजेन्डा दिएर जनताको विश्वास लिएर आउनु होला। त्यस पछाडि उहाँहरूले चाहिँ यो संविधानलाई केही चाहिँ बुँदागत रूपमा केही कुराहरू सुधार्नु पर्ने छ भने सुधार्नु होला होइन।
हजुर
तर यही कुरा रहेन भने त अनि फेरि कसरी चाहिँ उहाँका उपलब्धिहरू कसरी चाहिँ रक्षा हुन्छन्, उहाँहरूले हिजो भनेका कुराहरू कसरी चाहिँ मिट हुन्छन्, त्यो कुरा त समस्या छ नि त।
हजुर
त्यो कारणले गर्दा निर्वाचन हुनै जरुरी छ। यदि निर्वाचन हुन सकेन, यो सरकारले गर्न सकेन भने देश थप अन्यलतातर्फ जान्छ।
भने
तर सँगसँगै यो अहिलेका ठुला राजनीतिक दलहरू र यो सरकार दुवै पक्ष जिम्मेवार ढङ्गले प्रस्तुत भएर यो अहिलेको गतिरोधलाई, यो जुन मान्छेहरूमा शङ्का उपशङ्का जुन अन्यलता छ यसलाई चिर्नुपर्छ।
भनेपछि अब हामी अन्तिममा छौँ। अन्तिममा जस्तै तपाईँहरू जस्ता युवाहरू है, अब जेनजीभन्दा अलिकति अगाडि हुनु होला पछाडि होला, केही फरक परेन, तपाईँहरू जस्ता युवाहरूले अब साँच्चीकै आफ्नो दलका जुन पनि जति पनि जस्तै पुराना नेता भन्छौँ नि हामीले, उनीहरूलाई अब साँच्चीकै पुस्ता हस्तान्तरण गर्नुपर्छ है भनेर चेतना जगाउनको लागि एउटा अभियान अब कसरी चलाउनुहुन्छ?
हाम्रो चाहिँ अब आफ्ना हाम्रो पार्टीमा चाहिँ दुई कार्यकाल सर्वेश शेरबहादुर देउवा अहिले हाम्रो सभापतिज्यूको यहाँभन्दा अगाडि 5 वर्ष कार्यकाल थियो, अहिले दोस्रो कार्यकाल थियो।
हजुर
हाम्रोमा एउटा पार्टीका पुस्तान्तरण सम्बन्धी पार्टीले वैधानिक रूपमा व्यवस्था गरेकै छ।
हजुर
यो चाहिँ एउटा इन्टरनेसनल प्र्याक्टिस पनि हो। लाभको पदमा अथवा पार्टीको सत्तामा दुई कार्यकाल रहने अनि अरू बरु लाभको पदमा चाहिँ यो राजनीतिक यो हाम्रो निर्वाचन प्रणालीदेखि यो सरकार यो चाहिँ कहिले 1 वर्ष कहिले 6 महिनामा बनिरहने फेरि ढलिरहने कुराले गर्दा सरकार पक्षमा यो संविधानका केही कुराहरू सुधार्नु पर्ने पनि छन्। तर पार्टीको विषयमा अब मैले चाहिँ यो पुस्तान्तरण भएन भन्नलाई कसरी भन्ने, किन भन्दा शेरबहादुर देउवा पार्टी सभापति हुँदा उहाँ चान्चुन 70-72 वर्षको हाराहारीमा हुनुहुन्थ्यो।
हजुर।
बल्ल त्यो बेला संस्था उहाँ त्यो संस्थापन हुनै 20 वर्ष जति लड्नु पऱ्यो भित्रै।
हजुर।
भन्नु खोजेको अहिले तत्कालै आएर यो सबै समस्या भयो भन्ने कुरा गलत हो। समस्या हिजोदेखि नै थिए, केही सुधार्नुपर्ने कुराहरू हिजोका हाम्रा नेताहरूले सुधार्न नसक्नु भएको र तर ती कुराहरू बिस्तारै बिस्तारै समयले एउटा कानुन एउटा चाहिँ त्यहाँभित्र वैधानिक कुराले, कानुनी कुराले अथवा जस्तो एउटा खालको त्यहाँभित्रको एउटा नियमन गर्ने कुराहरूले बिस्तारै सुधार्दै थियो।
हजुर। हजुर।
जस्तो हाम्रो त अहिलेको पार्टी सभापतिको दुई कार्यकाल थियो, दुई कार्यकालपछि त निश्चय अर्को मान्छे बन्नुहुन्छ, बन्नु नै हुन्छ होइन।
हजुर।
उहाँ जो बन्नुहुन्छ फेरि पनि उहाँको पनि बढीमा 10 वर्ष हो, दुई कार्यकाल हो। दुई कार्यकालपछि तेस्रो कार्यकाल त्यो तल वडामा होस्, जिल्लामा होस्, प्रदेशमा होस्, क्षेत्रमा होस्, माथि केन्द्रमा होस्, दुई कार्यकाल लगातार दुई कार्यकालबाट तेस्रो कार्यकाल हाम्रो पार्टीको कसैले पनि नेतृत्व लिन पाउँदैन।
हजुर।
त्यो हुँदा युवा अथवा तर यो चाहिँ जुन उमेरजन्य कुरा छ, म चाहिँ फेरि यसमा हजुरको थोरै जोड दिइहालेँ। उमेरजन्य कुराहरू जस्तो कि कहिलेकाहीँ उमेरले हिजो गिरिजाप्रसाद कोइराला हिजो 12 बजे जुन माओवादी चाहिँ एउटा शक्तिलाई जुन जङ्गलमा एउटा भूमिगत शक्तिलाई एउटा यो सत्तासम्म अथवा संसदसम्म अथवा यहाँको एउटा खालको चाहिँ आम पब्लिकमा ल्याउँदाखेरि उहाँ करिब करिब 70-80 75-80 वर्षको वृद्ध हुनुहुन्थ्यो गिरिजा हो। तर उहाँको चेत कस्तो थियो भन्दा युवा थियो।
युवा चाहिँ थियो।
युवा चेत भएको नेतृत्व चाहियो। म त उमेरसँग म चाहिँ त्यति कन्भिन्स छैन।
हजुर।
तर अब एउटा महानगरको मेयर हामीले यत्रो चाहिँ 32-34 वर्षको भर्खरको यङ जेनजी मान्छे, जेनजी हाराहारीको मान्छे हिजो हामीले मेयर बनाएका, तर उहाँ चाहिँ फेसबुकमा लेख्नुहुन्छ सिंहदरबार जलाउनुपर्छ भनेर मान्छेलाई उकाट्नु जलाउनुपर्छ लेख्ने भएको हो त, आज जल्यो नै उहाँको सपना नै।
जलाइदिनु भयो, जलाइदिनु, जल्यो
अब हामीले के भने लिने, अब होइन उहाँ म होइन के अरे जलाउने ठाउँमा छु, उहाँले त त्यो उहाँ गएर उहाँले नै गएर आगो झोस्नुपर्छ भन्ने कुरा त होइन। हिजो त उहाँले एउटा खालको मान्छे उहाँसँग उहाँका जुन फलोवर्सहरूलाई जलाउनु पर्ने चाहिँ भन्ने त बनाइदिनु भयो नि त। भने कति युवाहरू कति जिम्मेवार भएर प्रस्तुत हुन्छन् भन्ने कुरा नि हो नि त।
भनेपछि युवाहरू जिम्मेवार हुनु जरुरी छ,
हो, युवाहरू जिम्मेवार भएर युवाले चाहिँ नि जो मान्छे जिम्मेवार हुन्छ त्यसले नै अगाडि जाने कुराहरूलाई राम्रो परिणाम दिन्छ भन्ने कुरा हो। युवाले होस् वा वृद्धले होस्, हामीलाई त परिणाम राम्रो चाहिएको छ, रिजल्ट राम्रो चाहिएको छ। रिजल्ट जसले दिन सक्छ त्यही मान्छे नेतृत्वमा आउनुपर्छ।
नेतृत्व लिनुपर्छ। हस्, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।
हस् हस् हजुर नि, ल हजुरलाई पनि दीपावलीको शुभकामना छ। हजुरको एकदमै राम्रो कार्यक्रममा चाहिँ बोलाइदिनु भयो, आफ्नो कुरा राख्ने मौका दिनुभयो, धन्यवाद।
हजुर, यहाँलाई पनि शुभकामना। हजुर, आदरणीय दर्शकवृन्द, हामी आजको कार्यक्रम स्टार स्पेसलमा विशेष गरी अहिले जेनजी आन्दोलनपछि युवाहरूलाई एउटा अवसर पनि जुटेको छ।
धन्यवाद।
यो अवसरलाई युवाहरूले कसरी लिन्छन् भन्ने विषयसँग केन्द्रित रहेर आज हामीले संवाद गऱ्यौँ। आज हामीसँग संवादमा हुनुहुन्थ्यो नेपाल विद्यार्थी सङ्घका केन्द्रीय सदस्य धीरज खत्रीज्यू। कार्यक्रमबाट म अर्जुन नेपाल पनि बिदा चाहन्छु। नमस्कार।